अवस्था अझै पनि गम्भीर भइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यो जानकारी गराउन चाहन्छु। अघि पनि म आएको थिएँ र यहाँदेखि नै मैले भिडियो खिचेको थिएँ र अहिले अझै पनि बढेको छ। यो यहाँ यतातिरको जुन नयाँ पुल पनि छुन लागिसकेको अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ एकदमै हेर्ने मान्छेको भिड लागिराखेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै एकदमै बाढी बढेको छ। एकदमै यो बागमती नदी चाहिँ धेरैवटा खोला, धेरैवटा नदीहरू मिसिएर चाहिँ बगिराखेको यो बागमती नदीमा एकदमै। हेलो दर्शक नमस्कार, म भीम राई। आज पनि तपाईँहरू माझमा एउटा भिडियो बनाउन लागिराखेको छु र विशेष आज चाहिँ तपाईँहरूले के को बारेमा भिडियो बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले अनुमान गरिसक्नुभयो होला। लगभग 24 घन्टा भन्दा पनि बढी पानी नरहेको अवस्था भएको कारणले गर्दाखेरि आज यो पानीले धेरै जनजीवनमा चाहिँ प्रभाव पारिराखेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। किनकि अघिल्लो दिनहरूमा भन्दा पनि आज यो नयाँ बजार एरियामा तपाईँहरूले मान्छेहरूको भिड तपाईँहरूले देख्नु भएको छैन। यहाँ धेरै भिड हुने ठाउँमा पनि एकदमै जनजीवन चाहिँ एकदमै पातलो तरिकाले चाहिँ हिँडिराख्नु भएको देख्दै हुनुहुन्छ। धेरै विद्यार्थीहरू स्कुल जान नसकेको अवस्था, धेरै अफिस जाने व्यक्तिहरू पनि अफिस जान नसकेको अवस्था र आफ्नो दैनिकी जीवनको कामहरूमा पनि ननिस्केको अवस्थाहरू तपाईँहरूले यो बाटोमा हेर्दै गर्दाखेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म अहिले किर्तिपुरको नयाँ बजार स्थित चाहिँ छु, जहाँको दृश्य तपाईँहरूले देखाइराखेको छु। पानी परिराखेकै अवस्था छ र अझै पनि पानी धेरै समय नै नरहला जस्तो देखिराखेका छौँ। र म यहाँदेखि अब बिस्तारै स्थलगत रिपोर्टिङ गर्दै नयाँ बजारदेखि म बल्खुसम्मको चाहिँ यात्रा तयार गर्दैछु, जहाँसम्मको स्थितिहरू जनजीवनमा चाहिँ प्रभाव परेको कुराहरू म समग्रमा सबैजनालाई चाहिँ देखाउँदै लानेछु। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र पक्कै पनि यो पानीले गर्दाखेरि धेरै जनजीवन चाहिँ समस्या परेको तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँ एकदमै ठुलो खोला बगिराखेको छ, पानी झरिराखेको छ है समग्रमा। र अब अझै पनि अब खोलातिर, मनोहरा खोलातिर होइन, उतातिर खोलातिरको अवस्था कस्तो छ, खोला छेउछाउ बस्ने जनजीवनको अवस्था कस्तो छ, ती कुराहरू म समग्रमा सबैजनालाई देखाउने प्रयास गर्ने नै छु। ल गाइस है, धोबी खोलाको अवस्था यस्तो छ, एकदमै बढेकै छ। अझै पनि अलिक पानी पर्न चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि पनि अलिकति घटेको हुनसक्छ, तर एकदमै बढेको छ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यो खोलाभन्दा बिचमा तपाईँहरू कुखुरा एकदमै बिचमा अड्केको छ। यो घरतिर जान सकेको अवस्था छैन, हेर्दै हुनुहुन्छ। यो कुखुरा पो आपतमा पऱ्यो त। एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ यो कुखुराको हालत, घरतिर जान नि सकेको छैन, उतातिर जान नि सकेको छैन। यो कुखुरा एकदमै पानीले चाहिँ भिजेर बिजोग भएको छ। घर यता पारिपट्टि छ तपाईँको होइन, कुखुरा यता बिचमा छ होइन, कुखुरा यहाँ बिचमा छ। एकदमै चाहिँ कुखुराको अवस्था गाह्रो भइरहेको अवस्था देखिरहेको छु मैले। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम सुमन लामा।
घर चाहिँ कता पर्यो?
मेरो मकवानपुर हेटौँडा।
मकवानपुर हेटौँडा। यता कहाँदेखि आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, म यतैतिर यसो आएको थियो, यसो खोला कति बढ्यो भनेर हेर्न आएको।
ए खोला के छ, पहिलाभन्दा ठुलो अझै बढेको हो कि?
धेरै ठुलो नि अब 24 घन्टा पानी हिजो बेलुकादेखि नै
धेरै ठुलो है। यो पानीले गर्दाखेरि, यो खोलाले गर्दा धेरै असर गरेको छ है। उतातिर पारिपट्टिको घर त पुरै डुबेको देख्दैछु
गरेको छ नि। यहाँ त पुरै डुबेछ, यहाँ यो बस्ती सबै डुबेछ।
यहाँभित्रतिर।
हजुर सबै यहाँ घर त
अब यहाँभित्रतिर छिर्नका लागि कहाँदेखि जानुपर्छ?
उहाँ भित्रदेखि जानुपर्छ। यहाँ हजुर हजुर यहाँदेखि माथिदेखि बाटो छ क्या सबै।
माथिदेखि जानुपर्छ? हजुर।
यहाँ त वर्षेनी यस्तै हुन्छ।
लगभग कति घन्टा जति भयो तपाईँलाई थाहा छ यो पानी परिराखेको?
यो पानी पऱ्यो भने त हजुरको 35 घन्टा नै बढी भइसक्यो।
हजुर।
हजुर, त्यस्तो हिजोदेखि नै
यो के यो बस्तीमा चाहिँ तपाईँको के व्यवस्थापन नभएको हो कि तपाईँलाई कस्तो लाग्छ?
होइन। व्यवस्थापन त पहिल्यैदेखि यस्तै हो। व्यवस्थापन त यहाँ पहिला पुल थिएन, अहिले पुल बन्यो होइन।
यो खोलाको छेउमा चाहिँ आफै हाम्रो जुन जनजीवन, हाम्रो जुन आम जनताहरू चाहिँ बस्नुभएको हो र?
बस्ती भन्नाले बस्ती नै छ यहाँ, धेरै लामो बस्ती छ, तलदेखि माथिसम्म बस्ती छ यहाँ।
हजुर।
सबैको यहाँतिर त पुरै घरमा डुबान भइरहेको छ यहाँ।
र पनि हाम्रो कहिले छोड्नु न त्यही बस्नुहुन्छ होइन, के परिस्थिति होला, अवस्था होइन, उहाँहरूको बाध्यता होला।
हजुर हजुर, त्यही त हो नि त, अब सबैको त्यस्तै हो यहाँ, सबैको त्यस्तै छ।
हजुर, त्यस्तै छ है। ल ठिकै छ, म उतातिर पनि छिर्नेछु।
हजुर हजुर, हस् हजुर, Thank you.
धन्यवाद तपाईँ जानकारीको लागि है त। हस्।
हस्।
ओहो हो हो। सर नमस्कार। सर शुभ नाम हजुरको?
नमस्कार, मेरो पासाङ लामा, मेरो घर रामेछाप।
घर चाहिँ कहाँ पऱ्यो? ए भर्खरै यता दाइ पनि लामै हुनुहुँदो रहेछ।
ए हजुर,
अनि यता यो हेर्नकै लागि आउनुभएको पानी?
यसो हेर्नलाई घरभित्र बस्दा बस्दा दिक्क भयो, त्यही भएर हेर्न।
ए अनि पानीको बाफ चाहिँ अलिकति ठुलै बढेको हो यो।
धेरै बढा छ भाइ एकदम।
पहिला एकचोटि अस्ति लगभग 1-1.5 महिना अगाडि पनि ठुलो बाढी गएको थियो, त्यही हुन लाग्यो है।
हो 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 हो, सेम त्यही हुन लाग्छ।
अनि यो कस्तो लाग्छ, यो के यो अव्यवस्थित बसाइ हो कि यतातिर यो बस्तीहरू चाहिँ तपाईँको एकदमै डुबिरहेको छ?
यो यस्तो यो डुबिरा भन्दा नि तपाईँको यो मान्छे सरकारै जनताकै कमजोरी भन्छ।
यो सरकारको कमजोरी हो कि हाम्रो जनताको कमजोरी हो?
सरकारले कति ठाउँ हेर्ने एक त तपाईँको हो, यो पारिपट्टिको बस्ती सरकारले कति त्यो हटाउन खोज्दा नि नमाने अटेर गरी बसिरहेछन्, त्यो त आफूले पनि केयर गर्नुपर्ने कुरा हो।
हजुर त्यही त। हजुर केयर गर्नु।
सरकारले पनि कति ठाउँ हेर्ने के होइन,
हजुर। यहाँको प्रतिनिधिहरूको अलिकति अब यो हटाउन नसकिसकेपछि यसलाई नै अलिकति व्यवस्थित तरिकाले गर्दाखेरि हुने होला। यहाँको प्रतिनिधिको कमजोरी पनि हुनसक्छ नि।
त्यो पनि हो एक हिसाब त। प्रतिनिधिहरूको भनेको यो सरकारी पछि राजनीतिमा जता पैसा त्यतै ढल्किन्छ तपाईँको होइन।
हजुर हजुर हो।
अब सबै व्यवस्थित भयो, त्यहाँ दुई चार घर तपाईँले देख्नु भएको छ, प्रत्यक्ष देखिरहनु भएको छ होइन।
त्यही त देखिरहेको छु,
ती मान्छेको पनि एक त आफ्नो पनि कमजोरी हो, एक त प्रतिनिधिको पनि कमजोरी हो होइन।
कमजोरी हो। हजुर हो।
नसकेपछि यिनीहरूलाई सम्बन्धित ठाउँमा व्यवस्थित गरिदिए भए भोलिको ठुलो दुर्घटनाबाट जोगिने सम्भावना धेरै हुन्थ्यो होइन।
हजुर सम्भावना हुन्छ। यो आफ्नै खुसीले अलिकति जबरजस्तीको कारणले गर्दा पनि धेरै दुर्घटनाहरू भइरहेको अवस्था छ होइन।
हो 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 हो, एक त हो हो हो, हजुर हो,
त्यो कारणले गर्दाखेरि यो अब यहाँको जुन प्रतिनिधि होइन, यहाँको मुख्य प्रतिनिधिहरूले चाहिँ सुनवाई होस् होइन, सरकारले पनि अलिकति यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हो, हो हो। एक नम्बरमा त त्यही हो, सरकारले चाहिँ अलिकति ध्यानपूर्वक तरिकाले हेर्न पर्यो सर्वसाधारण जनताको लागि।
हजुर
त्यसपछि गर्दा पनि भएन भने आफूले मूर्ख बुद्धि गरेर यस्तो खोलाको छेउमा बस्नु चाहिँ ठिक लाग्दैन हामीलाई पनि।
ठिक लाग्दैन है। धन्यवाद छ तपाईँको अभिमतको लागि, धन्यवाद छ है त।
ओके, धन्यवाद। हस्।
हस्, thank you so much. यस्तै छ है, यो अस्ति नै एकदमै ठुलो बाढी गएको थियो, अझै पनि अब आज पनि त्यही अनुरूप हुन लागेको अवस्था चाहिँ जानकारी पाइराखेका छौँ। र हाम्रो सम्पूर्ण यतातिर बस्ती तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यो बस्तीमा पनि म एकैछिनपछि जानेछु र त्यहाँको बस्तीको अवस्थाको बारेमा पनि तपाईँलाई पक्कै पनि भन्ने नै छु। र हामी यहाँ भेटिएका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग पनि कुरा गर्दैछु। सो कस्तो खालको कुराहरू आउँछ। नमस्कार है दाइ, नमस्कार। शुभ नाम तपाईँको?
मेरो भानदास महर्जन हो।
ए घर यतै होला, महर्जन।
यही हो हजुर।
ए अनि यो चाहिँ बाढी चाहिँ एकदमै बढिराखेको अवस्था छ, अनि एउटा सानो चाहिँ स्थलगत रिपोर्टिङ गरौँ कि भनेर म आएको छु होइन।
हजुर हजुर भन्नु।
म राङ्रिस अनलाइन टिभीदेखि।
ए
अनि यो चाहिँ कस्तो लाग्छ, यो तपाईँ त अब स्थानीय नै हुनुहुन्छ, यो त खेलेको हुर्केको ठाउँ होइन, यो पहिलाको अवस्था र अहिलेको अवस्थामा के चाहिँ प्रदूषण तपाईँले देख्दै हुनुहुन्छ, के अवस्था देख्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। ए यो खोलामा त जम्मै यो फोहोरै फोहोर आउने सबैले त्यो उयो छ नि, त्यो फोहोर मैले त्यो कवारीहरूलाई यस्तो फाल्ने, खोलालाई नै सबै प्रदूषण गर्ने।
हजुर
हेर्नु न कस्तो के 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 फाल्ने त पहिला थिएन, पहिला सग्लो सग्लो थियो।
हजुर। पहिला त यस्तो थिएन नि होइन, स्वच्छ सफा थियो यो
बाढी आउँदाखेरि पनि त्यतिसम्म यस्तो फोहोर बगाउनु थिएन, अहिले
हजुर, यो किनार किनारमा बस्ती पनि थिएन होला।
थिएन, त्यति साह्रो थिएन। अहिले पो योभन्दा 21 साल 21 वर्षपछि त फेरि ऊ त्यहीँसम्म माथिमा पुगेको थियो त, अहिले त कम, उही पिसम्म पुगेको थियो।
हजुर माथिसम्म? ओ my गड, माथिसम्म पुगिसकेपछि त सब बगाइहाल्यो पहिला, अहिले घटेको रहेछ है।
21-22 वर्ष पहिला होला। अहिले घटेको छ।
यो व्यवस्थापन
यो खोला गहिरो भएको हुनाले घट्यो, यो गहिरो गयो।
खोला चाहिँ गहिरिँदै गयो अनि तल तल हुँदै गयो, त्यो भएको कारणले गर्दाखेरि।
हजुर, तल हजुर। सबभन्दा नहुने चाहिँ यो चाहिँ नहुने, ऊ यस्तो होइन के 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 फोहोर फाल्छ।
ए हजुर, ए अब यसलाई चाहिँ के गर्दा चाहिँ उचित हुन्छ? हाम्रो सरकारलाई, यहाँको प्रतिनिधिलाई चाहिँ के जानकारी गराउन चाहनुहुन्छ?
यो कवारीहरूलाई यस्तो छ चाहिँ फाल्न दिनु नहुने, तिनीहरूलाई कहीँ बाल्नुपर्ने हो कि डिस्पोज गर्नुपर्ने हो कि त्यस्तो गर्नुपर्ने हो।
फोहोर व्यवस्थापन पर्ने हो।
यस्तो बोरा बोरा के के हो के के हो ल्याउनु सबभन्दा फोहोर त्यही नहुने।
हो, एकदमै एकदमै तपाईँ हेर्न सक्नुहुन्छ। अनि हजुर,
तिनीहरूलाई चाहिँ उनीहरू कवारीलाई चाहिँ व्यवस्था गर्नुपर्ने। अब काठमाडौँमा त कवारी नहालेर उनीहरूले के गर्नुपर्ने गर्छ, अब ललितपुरमा त त्यो गर्न व्यवस्था गर्नुपर्ने।
ललितपुर भक्तपुरमा पनि अलिकति व्यवस्थापन गर्नु पर्यो। ए ल, धन्यवाद छ तपाईँको अभिमतको लागि।
हजुर हजुर हजुर
र यो आज म त्यहाँ बस्तीमा पनि जान्छु, त्यहाँको बारेमा पनि रिपोर्टिङहरू गर्ने नै छु।
हजुर
र अभिमतको लागि धन्यवाद। र तपाईँको कुरा र सबै हाम्रो जनताको आवाजहरू हाम्रो जुन प्रतिनिधि लगायत हाम्रो सरकारी पक्षदेखि पनि सुनवाई होस् भन्न चाहन्छु।
हजुर।
धन्यवाद छ है त। Thank you so much. यस्तै छ अवस्था।